सत्ता पक्षमा हुनुहुन्छ, गृहमन्त्री स्वयं चाहिँ सत्ता पक्षको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ। उहाँहरूको पावर पुगेको छ। हाम्रो पावर त अब हामी त जनताको आवाज उठाइराखेका छौँ, जनताको पक्षमा लडिराखेका छौँ र हामी संसदमा पनि आफ्नो आवाज उठाएका छौँ र अब हामी सडकमा पनि जाँदैछौँ। नेपाली काङ्ग्रेस पार्टी अहिले सडकबाट पनि आन्दोलन गर्नको लागि हामी जाँदैछौँ र जबसम्म जनताको लाखौँ बचत जुन अपचलन भएको, अर्बौँ बचत अपचलन भएको छ, त्यो जबसम्म त्यो फिर्ता हुँदैन, गृहमन्त्रीजीको छानबिन समिति जुन नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलले मागेको छ, त्यो छानबिन समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाली काङ्ग्रेस पछि हट्दैन, कुनै हालतमा हट्दैन। र।
त हो नि त, मतियार त हो नि त, मतियार होइन उहाँ। किन सहकारी ठग गर्नेको नाम लिएर, सहकारीहरूको नाम लिएर एउटा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर प्रतिपक्षले यत्रो दिनसम्म ओइल घेरिरहँदाखेरि होइन यो दिनुपर्छ, हामी निष्कलङ्क छौँ भने त निष्कलङ्क मान्छेको त निस्किहाल्छ नि, कलङ्क नलागिकन ऊ निष्पक्ष छानबिन गरायो भने यदि रवि लामिछानेजी त्यसमा संलग्न हुनुहुन्न भने उहाँको नाम लिनको लागि के को आपत्ति छ? उहाँको ग्यालेक्सी टिभीको नाम लिन के आपत्ति थियो? उहाँले ती अरू सहकारीहरूको नाम लिन के आपत्ति थियो? म चाहन्थेँ सीता पनि त अग्नि परीक्षा गरेर शुद्ध भएको प्रमाणित गरेको हो नि हाम्रो पौराणिक कालमा पनि उहाँले त्यो गर्न देखाउन सक्नु पर्थ्यो, सक्नु भएन नि त।
होइन, स्वर्णिम वागले प्रति बीपीकै नाम लिएको विषयलाई लिएर तपाईँले
होइन, एकदम उत्तेजना बढेकै हो, किनभने सबैलाई अधिकार छ। बीपी त विश्वको लिडर हो,
पूर्व काङ्ग्रेसीले काङ्ग्रेस छोडेपछि बीपीको नाम लियो भनेर आक्रोश हो कि तपाईँहरू?
लिन पाउनुहुन्छ, तर सहकारी ठगी गर्नेहरूको मतियार भएको व्यक्तिहरूले चाहिँ बीपीको नाम लिने अधिकार छैन है। म चाहिँ एकदम भन्छु, बीपी सहकारी जनतालाई ठगेर धनी हुनुपर्छ, अनि ब्ल्याकमेलिङ गर्ने खालको मिडियाहरू खोल्नुपर्छ, अनि त्यसबाट ब्ल्याकमेलिङ गरिसकेपछि कति मान्छेहरूले आत्महत्या गरेका छन्। तपाईँहरू पत्रकारहरूले पनि त त्यो कुरा लेख्न सक्नुहुन्न रहेछ नि।
अब मैले आदरणीय पत्रकार साथीहरू माध्यमबाट स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा केही स्पष्ट पार्नुपर्ने भएको छ भने हामी कार्यदलको मिटिङ पटक पटक कानुन मन्त्रालयमा बस्यौँ र नेपाली कङ्ग्रेस पार्टीले अगाडि सारेको जुन प्रस्ताव हो त्यो प्रस्तावमा हामी जहाँ छौँ त्यहीँ नै छौँ। यो कुरा स्पष्ट पार्न चाहन्छु। हामीले के भनेका थियौँ भने विभिन्न देशभरिका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्राप्त जुन रकम थियो उक्त रकमको अपचलनमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले संसदमा बारम्बार उठाएका छौँ, आज पनि उठाएका छौँ, हिजो पनि उठायौँ र यसबारेमा चाहिँ विभिन्न ढङ्गबाट छलफलहरू वार्ताहरू नभएका होइनन्। हिजो पनि हामी बालुवाटारमा बसेर छलफल गऱ्यौँ। आज बिहान पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा सम्माननीय प्रधानमन्त्री पनि पुग्नु भएको थियो। हामीले पनि बसेर छलफल गऱ्यौँ र छलफलबाट निष्कर्ष अहिलेसम्म निस्किन सकेको छैन।
प्रगति विवरण कम छ अहिले।
यहाँहरूलाई म के निवेदन गरौँ भने माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यही संसदको रोस्टममा उभिएर उहाँले के भन्नुभएको थियो भने जस्तो किसिमको छानबिन समिति बने पनि म तयार छु भनेर भनेको कुरा तपाईँहरू सबैलाई जगजाहेरै छ। त्यति मात्रै भन्नुभएको छैन कि उहाँले अन्तर्राष्ट्रिय स्तरको समिति बनाउन आवश्यक छ भने पनि बनाउनुहोस् भन्नुभएको छ। यसको मतलब के हो थाहा छैन।
अहिले किन डराउनु भयो जस्तो लाग्छ?
अन्तर्राष्ट्रिय समिति के का लागि माग्नु भएको हो अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको कहीँ त्यस्तो किसिमको अपचलन भएको छ कि त्यस कारणले माग्नु भएको हो कि, यो कुरा पनि पत्रकार साथीहरू सुन्नु भएको छ। त्यस कारणले जब अहिले छलफलको क्रममा, वार्ताको क्रममा, कार्यदलमा छलफल गर्ने क्रममा अहिले चाहिँ उहाँ के हो त भने नेपाली कङ्ग्रेस पार्टीले उठाउँदै आएको विषयमा सत्ता पक्षले के भनेको छ त भने हामी रवि लामिछानेको नाम राखेर टिओआर बनाउन हामी असमर्थ छौँ